यो मयूरपङ्खी कछुवालाई चाहिँ हामीले संसारमा यहाँ मात्रै पाइन्छ, त्यसैले हाम्रो बचाउने दायित्व हो अनि यो बनाउनु पर्छ।
यो बनाउन कति बजेट लाग्यो होला?
यो 1,29,86,000 लगभग त्यतिमा चाहिँ ठेक्का लागेको छ यो बनाउनलाई। अब त्यस पछाडि त्यहाँको विज्ञ साथीहरूले थप हामीले वर्षै पछि खर्च गर्नुपर्छ, त्यो पछि लाग्ने हो। अहिले चाहिँ यो घेराबारा यो 576 मिटर उ त्यसरी वाल लाएर बनाउने कुरा, अनि यहाँ 12 मिटरको ड्याम बनाउने कुरा, यसलाई सिट पायल भन्छ। अब यहाँ चाहिँ लेभलिङ गरेर यो सिट पायल गरिसकेपछि यहाँ ड्यामको काम हुन्छ।
यो बनाउँदा के कस्ता कठिनाइहरू आइरहेका छन्?
यो बनाउँदा सबैभन्दा यो वन क्षेत्रमा पर्छ, अनि नगरपालिकाले र यहाँको सामुदायिक वनले यसको स्वीकृति लिने एउटा निकै कठिनाइको कुरा हो। दोस्रो, यहाँ अहिले यो निर्माण सामग्रीहरू ल्याउने सबैभन्दा ठुलो समस्या छ, बाटो नभएर, होइन? किनभने सबै पानीको भव एरिया छ, यहाँ वरिपरिबाट ट्र्याक्टर कुदाउने ठाउँ बनाएको छ, त्यसको एक्स्ट्रा खर्च लागेको छ। त्यसैले यो चाहिँ यो पानीको भव र वन क्षेत्र भएको हुनाले यहाँ निर्माण साधनहरू ल्याउन सबभन्दा ठुलो समस्या छ। भोलिको चुनौती चाहिँ अब यसलाई सबै संरक्षण गर्ने जिम्मा भोलि गएर नगरपालिका अनि कछुवा संरक्षण विज्ञ एउटा संस्था रहन्छ, त्यस पछाडि बेतना सिमसार सामुदायिक वन उपभोक्ता समिति रहन्छ। त्यस बेला अरू चुनौती आउन सक्छ।
अर्को क्वेसन छ। सर, मैले सुनेको बेतनामा अरू ठाउँभन्दा पनि पहिले अरू ठाउँभन्दा पहिले एउटा मानव सभ्यता थियो अरे। तपाईँलाई यो कुरा सही हो लाग्छ कि लाग्दैन?
यो एकदम 100% सही हो। तपाईँहरू अहिले यहाँ घुमेर जानुहोस्, उ त्यहाँ एउटा नहर छ, त्यो नहर ठ्याक्कै काटेर यो माथि यो देखिएको जङ्गल, यो माथि हेर्नुहोस्, यो जङ्गलदेखि केही उत्तर 15-20 मिटर उत्तरको भाग त्यहाँ चाहिँ पुरातत्व विभागले उत्खनन पनि गरेर लगभग 2700देखि 3000 वर्ष पुरानो मानव बसोबास गरेको ठाउँ हो त्यो।
मेरो नाम सक्षम राई, मेरो प्रश्न यस्तो छ, बेतना सिमसार क्षेत्रको संरक्षणको लागि के के भइरहेको छ र के हो के थप हुनुपर्छ?
अब संरक्षणको लागि त यहाँ त्यस्तो धेरै त होइन, केही कुराहरू थप भएको छ र अझै बेतना संरक्षणका लागि धेरै कुराहरू चाहिँ थप गर्नुपर्नेछ। अहिले हामीले जति थप्नुपर्ने हो त्यो चाहिँ थप्न सकेका छैनौँ र अहिले यो जेनजी आन्दोलन पछाडि त झन् धेरै हाम्रा के भन्छ भौतिक पूर्वाधारहरू पनि धेरै अब नष्ट भएर गएको छ होइन। त्यो कारणले गर्दाखेरि अहिले अब यहाँ भने जस्तो चाहिँ थप्न पाइएको छैन। अब हामीले चाहिँ के सोचेका छौँ भने अब यहाँ अगाडि भर्खरै अब एउटा प्रदेशसँगबाट चाहिँ 17 लाखको बजेट परेको छ र त्यो अगाडि चाहिँ एउटा अब पानीको फोहोरा यसरी बेतना भनेर लेखेकोमा सौन्दर्यकरण त्यसको लागि छ र अहिले त्यहाँ एउटा त्यो थप बन्दैछ। त्यसले गर्दाखेरि पनि अब आउने पर्यटनहरू चाहिँ अब गेटको अगाडि छ नि त, त्यो झट्ट हेर्दाखेरि चाहिँ सौन्दर्य देखिने भएको कारणले गर्दाखेरि अरू धेरै त्यही एउटा थप हुँदाखेरि पनि धेरै देखिने चाहिँ हामीले आशा गरेका छौँ। र अरू चाहिँ अझै हामीले थप्न नसकेका कुराहरू चाहिँ हामीले योजनामा राखेका छौँ। अझै हामीले चाहिँ 10वटा चाहिँ यहाँ हाम्रो पालामा चाहिँ थप्न सक्छौँ भन्ने चाहिँ अहिले हामीले योजनामा मात्रै राखेको छ। अहिले गर्न चाहिँ हामीले सकिरहेका छैनौँ। तत्कालै चाहिँ अब एउटा हुँदैछ होइन।
सिमसारमा पाइने कछुवाहरू जो 4 किसिमको कछुवा छ, त्यसमध्ये एउटा कछुवा हो मयूरपङ्खी कछुवा भनेको। उसको कछुवाको माथिको यस्तो सेलमा चाहिँ 4वटा मयूरको जस्तो, मयूरको प्वाखमा डोलो बुट्टा हुन्छ नि, हो त्यस्तो बुट्टा भएको कछुवा पाइन्छ। यो कछुवा चाहिँ यहाँ मात्रै पाइन्छ, साउथ एसियामै अन्त पनि पाइँदैन। केही केही कछुवा अध्ययन गर्नेले बङ्गलादेशमा पाइन्छ भनेको छ, तर त्यसको अझै पनि उनीहरूले यो ठाउँमा पाइन्छ भनेको छैन। त्यो कहाँ पाइयो र कसरी उनीहरूले कहाँ संरक्षण गर्यो भन्ने पनि छैन। त्यसैले यहाँ चाहिँ छ। यहाँ पनि कति छ भन्दा बिलो 100को नम्बरमा छ। अब यो कछुवा यहाँबाट लोप भयो भने संसारबाटै लोप हुन्छ, अन्त कहीँ पाइँदैन।
भनेको आदिवासी थारू जातिहरूले हरेक वर्ष असारमा चाहिँ 10 गते चाहिँ यहाँ वैशाख 10 गते चाहिँ यहाँ ठुलो मेला लाग्छ। यहाँ घर बनाउँदाखेरि एउटा घर चाहिँ यहाँ बनाउनु पर्ने, नयाँ बाली रोप्दाखेरि यहाँ चाहिँ ल्याएर पहिला चढाएर अनि मात्रै रोप्नुपर्ने। यहाँ धेरै ठुलो चाहिँ पहिला चाहिँ सेतो हात्ती पाइन्थ्यो अरे धेरै पहिला।
अनि काहीँ केही घर गाउँघरमा हरायो भने त्यहाँ ल्याएर त्यो यसो लम्बेर यसरी हरायो भने भेटिन्थ्यो भन्ने पनि किंवदन्ती छ पुरानो।
नेक्स्ट।
यसका महत्त्वपूर्ण कुराहरू के के हो?
यसको महत्त्वपूर्ण कुरा त अब ऐतिहासिक, पुरातात्विक, धार्मिक होइन स्थल हो। र यो चाहिँ अब तपाईँहरूले के भन्नु खोज्नुहुन्छ भने हेर्नुभयो यहाँ जङ्गल होइन, माथि चाहिँ जङ्गल छ, तर यो बिच गाउँमा चाहिँ किन रह्यो भनेर अहिले मैले भने राजाहरूले पोखरी खन्दाखेरि यहाँ चाहिँ यहाँ राखियो, यहाँ 35 बिघाको यो चाहिँ जमिन रहन गयो होइन, जमिन रहन गयो। अनि त्यस पछाडि यसलाई चाहिँ के गर्ने भन्दाखेरि सारा यहाँको स्थानीयवासीहरूले अब हाम्रो पछिल्लो पटकमा आएर यहाँ बुद्धि विनोद गिरीले चाहिँ मन्दिरहरू बनाउने, विवाह मण्डपहरू, मन्दिरहरू बनाइयो। त्यस पछाडि पर्यटन बोर्डले ऐतिहासिक पुरातात्विक महत्त्व र पर्यटकीय स्थल भएको हुनाले 6 करोड सङ्घीय सरकारबाट होइन र लगभग 1 करोड चाहिँ 7 करोडमा चाहिँ यहाँका केही संरचनाहरू चाहिँ बनेर यसलाई चाहिँ धार्मिक अथवा पर्यटकीय स्थलको रूपमा चाहिँ अहिले स्थापित भएको छ।
नमस्ते, मेरो नाम करण लिम्बू हो। म कक्षा 10मा अध्ययनरत छु। मेरो प्रश्न यस्तो रहेको छ, भर्खरै भइरहेको जेनजी यात्राबाट के कस्तो असर छ?
त्यसले चाहिँ हामीलाई साँच्चै क्षति पुर्यायो होइन। अब भौतिक रूपमा त जलाइयो त्यो बेला होइन। अब त्यो बेला अब कसले थामेर थामै नसक्ने भयो होइन। देशै जलो, देशै जल्दा बेतना पनि जलो, नजलाएको भए राम्रो हुन्थ्यो, तर त्यसले असर पर्यो। त्यो डढेको देखेपछि मान्छेलाई यो डढेको छ, बेतना डढेको छ भनेपछि ठ्याक्कै आदि के अरे पर्यटक चाहिँ हाम्रो बेतनामा चाहिँ आदि हुनुभयो ठ्याक्कै। अब केही दिन त ठप्पै भयो, त्यसपछि सुरु गऱ्यौँ हामीले, छिट्टै सुरु गऱ्यौँ हामीले, धेरै दिन त राखेनौँ, एक हप्ताभन्दा धेरै साथीहरूले बन्द गर्नुपर्छ भन्दा पनि हामीले गरेनौँ होइन। 26 गते जलाइयो होइन, हामीले 1 गतेदेखि 24 गते जलाइयो, 1 गतेदेखि नै हामीले 7 दिनको दिनदेखि 8 दिनको दिनमा हामीले चलाइहाल्यौँ। 1 गतेदेखि नै हामी ओपन गऱ्यौँ होइन, असोज 1 गतेदेखि नै हामी ओपन गऱ्यौँ। अनि ओपन गर्दाखेरि 2-4 जना आउनुभयो पहिलो दिन, त्यसपछि हुँदै हुँदै बढ्दै गएर अहिले पोहोर साल त अब धेरै नै थियो होइन। अहिले चाहिँ हामीलाई ठ्याक्कै आधी भएको छ, हरेक कुरा आधी छ अहिले। पोहोरको भन्दा पिकनिकमा आउने पनि आधी छ, किनभने जलेको छ अरे भने मानसिकता हुन्छ नि, तपाईँ हामीलाई पनि भन्नु न, केही चिजको डर अथवा त्रास छैन भन्यो भने त हामीलाई त्यो ठाउँ जान मन लाग्दैन नि त। अनि अब बेतना डढो अरे भन्ने जुन कुरा छ, बेतना जलाइयो अरे भनेपछि जलाइयो भनेपछि भवन मात्रै जलाइएको हो, यो भौतिक संरचना जलेको छ, यो चाहिँ प्राकृतिक सौन्दर्यता त जलेको छैन, यो पानी सुकेको छैन, यहाँको माछा केही भएको छैनन्, यहाँका कछुवा केही भएको छैन, यहाँका जीवजन्तु केही भएको छैन। खोल्न त खोलिदिएको, तर त्यो जनावर पनि के भएछ भने तपाईँहरूलाई त्यो घलबलुवै भएछ, निक्लेर हिँडेन। त्यो उनीहरूलाई पनि खोलिदिएको उहाँहरूले, तर पनि त्यो जनावर चाहिँ निक्लेर गएन। अहिले भनौँ आम्दानीको स्रोतले चाहिँ यो घटेको छ, तर जहाँसम्म लाग्छ बढ्दैछ दिनानुदिन। अब साथीहरूले, अब यहाँ आउने साथीहरू पिकनिक आउने, नाउ बिहार गर्न आउने साथीहरूले भन्दै जानुभएको छ र अलिकति बढ्दै गएको छ। हिजो अस्तिभन्दा चाहिँ अब अलिक बढ्दै गएको छ। बिचमा चाहिँ आधी नै भएको थियो, जस्तो पहिले चाहिँ एभरेजमा तपाईँको 300जना मान्छे हाम्रो यहाँ प्रवेश हुनुहुन्थ्यो होइन, सरदर 300जना मान्छे चाहिँ जहिल्यै हुन्थ्यो। कहिलेकाहीँ 20-30 कम भयो भने अर्को दिन 20-30जना बेसी भएर 300को हारामा गइरहन्थ्यो। तर अहिले त्यो छैन, अहिले चाहिँ घटेर तपाईँको ठ्याक्कै 150, 200, 150, 200, 150, 200 गएको छ। चाहिँ जहाँ हामी अहिले उभिएर बसिराखेका छौँ, यो चाहिँ हामीले अध्ययन अवलोकन र निरीक्षण मात्रै गर्ने ठाउँ होइन। तर पनि अब हामीले कतिपय कुरा हाम्रो मापदण्ड अनुसार पुरा गर्न सकिराखेका छैनौँ। अब यहाँ पिकनिक स्पोटहरू आउँछ, हल्ला हुनुहुन्छ, वास्तवमा भन्ने हो भने यहाँ हामीले हल्ला पनि नगर्नुपर्ने। यहाँको जसरी हाम्रो घरमा हामीलाई शान्त वातावरण चाहिन्छ, त्यसरी नै यहाँभित्र भएका जीवजन्तुहरूलाई यहाँभित्र बाँच्न दिनुपर्ने, उनीहरूको हक अधिकार सुनिश्चित हुनुपर्छ। तर हो हल्ला गरेर हामीले होइन धेरै कुरा गरेर उनीहरूको यो वासस्थान हाम्रो घर जस्तै उनीहरूको यो वासस्थान हो, उनीहरूको यो चिज हो, त्यसलाई हामीले अधिग्रहण गरेका छौँ। यो अधिग्रहणको बेफाइदाहरू हामीलाई अहिले हाम्रो घर घरमा हात्ती पुगेको हामीले सुन्दैछौँ नि। हात्ती हामीलाई खेद्न गएको होइन, हात्तीले हामीसँग कुनै दुश्मनी छैन, तर हात्तीलाई खानेकुरा चाहिन्छ। खानेकुरा गर्दा हामीले अधिग्रहण गर्दै जाँदा होइन सिमसार लगायत सम्पूर्ण जङ्गलको छेउछाउका राम्रा राम्रा चिजहरू हामीले खाइदिने, मासिदिने र त्यसलाई पुनर्जीवित नगर्ने को कारणले त्यो हात्ती हाम्रो घरसम्म पुगेको हो। उदाहरणलाई किन म त्यो भनिराखेको छु भन्दाखेरि बेतना सिमसारमा पनि हात्ती आयो, भत्कायो, तर कहाँ कहाँ भत्कायो भन्दा तपाईँहरूलाई अचम्म लाग्छ, ठ्याक्कै जहाँ जहाँ हामीले जनावरको लागि खाद्यान्नहरू राखेका थियौँ, जहाँ जहाँ हामीले हाम्रो मानिसले पनि कहिलेकाहीँ खानेकुरा राखेका थियौँ, त्यो ठाउँ मात्रै भत्कायो।
धनपालगढी पुरातात्विक ऐतिहासिक धार्मिक तथा पर्यटकीय व्यवस्थापन समितिको अध्यक्ष म मणिलाल भगत, वडा नम्बर 5।
अध्यक्ष।
यो धनपालगढी यो मन्दिरको बारेमा यहाँ मैले भन्न गइरहेको छु। यो पुरापूर्वकालमा चाहिँ हामीले थाहा पाएअनुसार यहाँ चाहिँ तपाईँको यो यस्तो थिएन, यो चार धुरी भएको खरको छानो भएको थियो।
हजुर हजुर,
यो धनपाल राजा धनपालगढी भन्नाले के बुझिन्छ भने सेनासहितको राज्य यहाँ चाहिँ राजा थियो भन्ने कुरो बुझिन्छ।
गढी भनेपछि बुझ्यो।
गढी भनेपछि त्यसको जस्तो निर्माण स्थल जुन यहाँ वरिपरि त्यो ऊ छ नि वाल जस्तो, त्यो इँटाहरू पनि त्यहाँ अवशेष अहिले छँदैछ।
हजुर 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 हजुर,
अनि त्यसको जुन बनावटी जुन सेनाले बस्ने जुन चारैतिरको पानीको त्यस्तो खालको छ, गहिरो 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 खालको सबैतिर वरिपरि छ।
ल ल, गहिरो वरिपरि वरिपरि
यता नदी नै पऱ्यो। त्यो भन्नाले वास्तवमा यो चाहिँ धनपाल राजा राज्य गरेकै ठाउँ हो।
वरिपरि पानी चाहिँ किन राखेको त त्यो?
त्यो कुनै मान्छे आक्रमण गर्दाखेरि त्यहाँ शत्रुले नआओस् भनेर त्यो उ गरे।
शत्रुले आक्रमण सजिलै नआओस् भनेर। हजुर। 11 12 को हुने भयो है त्यो त्यहाँ। अहिले सुरु गरौँ भने सर तब। हजुर। ल स्टुडेन्टहरू, ल हाम्रो अहिले बेलबारी नगरपालिकाका प्रमुख दिलप्रसाद राई सर हुनुहुन्छ र उहाँले यो कछुवा संरक्षण सम्बन्धीको कुरा भन्नुहुनेछ र हामीसँग यो बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष शम्भू भट्टराई सर हुनुहुन्छ, उहाँले अरूतिर भन्नुहुनेछ। सरले पहिला चाहिँ 10 कक्षाको नानीहरूलाई यो सम्बन्धी भन्नुहुन्छ अनि प्रश्न तिमीहरूको दुई तिनजनाले गर्नु सरलाई है। ल ल सर सुरु गर्नुहोस्।
ल, एभ्रिबडी गुड मर्निङ। अहिले तपाईँहरू चाहिँ यो बेतना सिमसारको कछुवा संरक्षण केन्द्र, यो चाहिँ कछुवा संरक्षण केन्द्र बेलबारी नगरपालिका र प्रदेश सरकारको लगानीमा अनि बेतना सिमसार संरक्षण समिति चाहिँ जुन वन उपभोक्ता समिति छ उसको चाहिँ रेखदेखमा यो कछुवा संरक्षण केन्द्र निर्माण भइरहेछ। यो लगभग अहिले उ त्यो पारी तपाईँहरूले देख्नुहुन्छ, त्यो तलतिरकोलाई प्लम वाल भन्छ, त्यो ढलाइ गरेको, अनि त्यसमाथि फलामको पोल राखेर त्यो तार जाली रहन्छ। त्यो यसरी गरिएको पुरा गरिँदा यहाँ आइपुग्दाखेरि यसको भाग चाहिँ 576 मिटर, यसको पेरिमिटर चाहिँ 576 मिटर हुन्छ, बुझ्नुभयो नि, 576 मिटर। त्यस पछाडि यहाँदेखि त्यहाँसम्म यो 12 मिटरको ड्याम बस्छ, यहाँ चाहिँ ड्याम बस्छ र यहाँ एउटा सानो तलाउ बन्छ। यो तलाउसँग यो भित्रको क्षेत्रफल चाहिँ 2.65 हेक्टर, यसको क्षेत्रफल 2.65। यो नेचुरल्ली यहाँनिर पाइने कछुवालाई संरक्षण गर्ने ठाउँ हो यो, हैन। यसमा त्यस सम्बन्धी विज्ञ साथीहरूले स्टडी गर्छ र यहाँ चाहिँ कछुवा पनि भागेर बाहिर जान नसक्ने गरी र मानव अतिक्रमण अथवा मान्छेले समेत चाहिँ अध्ययन गर्दै हुनुहुन्छ। उहाँहरूको अनुसार यहाँको कछुवा अन्त कहीँ पाइँदैन। केही केही अध्येताहरूले बङ्गलादेशमा पाइन्छ भनेको छ, तर किटान गर्न सकेका छैन। त्यसैले यो कछुवा चाहिँ यहाँबाट लोप भयो भने संसारबाटै लोप हुन लागिरहेको कछुवा हो। त्यो कछुवालाई बचाउनका निम्ति चाहिँ यो बेलबारी नगरपालिकाको हाम्रो परियोजनाको रूपमा हामीले प्रदेश सरकारलाई बजेट माग्यौँ। प्रदेश सरकारको 65 लाख रुपियाँ, बाँकी चाहिँ यो 1,29,76,000 समथिङमा यो ठेक्का लागेको हो। र यो अहिले काम गएको आर्थिक वर्ष 81-82 देखि सुरु भएको, अब यो साल यो पुरा हुन्छ। र यहाँ चाहिँ यो मयूरपङ्खी कछुवाको संरक्षण गर्ने, त्यो बिलो 100मा गइसकेको कछुवालाई चाहिँ यहाँ वृद्धि गरेर संरक्षण गरेर राख्ने, किनभने यो कछुवा संसारबाट लोप भयो भने एउटा प्राणी संसारबाट लोप हुन्छ, हैन। त्यो चाहिँ हाम्रो बेलबारीमा मात्रै छ र यहाँ मात्रै छ।
त्यसैले यो सफल भयो भने यो चाहिँ संसारकै एउटा संरक्षण, जुन चाहिँ एउटा प्रजातिको निम्ति संरक्षणको केन्द्रको रूपमा स्थापित हुनेछ। त्यसरी यो जैविक विविधताको धेरै महत्त्वपूर्ण क्षेत्र हो यो हाम्रो यो ठाउँ। यो नेपालमा अरूले कसैले गर्छु भन्दा पनि त्यहाँ पाइँदैन, छैन, यहाँ छ र हामीले तुरुन्तै गर्नुपर्ने भएको हुनाले यसको महत्त्वलाई बुझेर यो जैविक विविधताभित्रको त्यसमा अर्को नरम खबटे कछुवा पनि यहाँ केही विज्ञ साथीहरूले कुरा उठाइराखेको छ। यहाँ धेरै किसिमको कछुवा पाइन्थ्यो। 1990मा लगभग 9 प्रकारको कछुवाहरू पाइने भनेकोमा अहिले चाहिँ 4 प्रकारको कछुवा मात्रै पाइन्छ। यहाँबाट अरू 5 प्रकारको कछुवा लोप भयो यही ठाउँबाट। पहिला अमेरिकन स्टुडेन्टहरूले यहाँ स्टडी गर्दाखेरि 9 प्रकारको कछुवा पाइन्थ्यो भन्ने कुरा उनीहरूको स्टडी उसमा चाहिँ रिपोर्टमा छ। तर अहिले त्यसरी नै लोप भएको छ र अहिले 4 प्रकारको लोप हुने अवस्थामा पनि मयूरपङ्खी कछुवा त्यो संसारबाटै लोप हुने अवस्थामा रहेको हुनाले यो कार्यक्रम बेलबारी नगरपालिकाले यसरी यो परियोजना अगाडि बढाएको नानी। ल, धन्यवाद। अरू
अघि भनिहाल्छ।
यसलाई यो मयूरपङ्खी कछुवालाई चाहिँ हामीले संसारमा यहाँ मात्रै पाइन्छ, त्यसैले हाम्रो बचाउने दायित्व हो अनि यो बनाउनु पर्छ।
यो बनाउन कति बजेट लाग्यो होला?
यो 1,29,86,000 लगभग त्यतिमा चाहिँ ठेक्का लागेको छ यो बनाउनलाई। अब त्यस पछाडि त्यहाँको विज्ञ साथीहरूले थप हामीले वर्षै पछि खर्च गर्नुपर्छ, त्यो पछि लाग्ने हो। अहिले चाहिँ यो घेराबारा यो 576 मिटर उ त्यसरी वाल लाएर बनाउने कुरा, अनि यहाँ 12 मिटरको ड्याम बनाउने कुरा, यसलाई सिट पायल भन्छ। अब यहाँ चाहिँ लेभलिङ गरेर यो सिट पायल गरिसकेपछि यहाँ ड्यामको काम हुन्छ।
यो बनाउँदा के कस्ता कठिनाइहरू आइरहेका छन्?
यो बनाउँदा सबैभन्दा यो वन क्षेत्रमा पर्छ, अनि नगरपालिकाले र यहाँको सामुदायिक वनले यसको स्वीकृति लिने एउटा निकै कठिनाइको कुरा हो। दोस्रो, यहाँ अहिले निर्माण सामग्रीहरू ल्याउने सबैभन्दा ठुलो समस्या छ, बाटो नभएर, होइन, किनभने सबै पानीको भव एरिया छ। यहाँ वरिपरिबाट ट्र्याक्टर कुदाउने ठाउँ बनाएको छ, त्यसको एक्स्ट्रा खर्च लागेको छ। त्यसैले यो चाहिँ यो पानीको भव र वन क्षेत्र भएको हुनाले यहाँ साधन, निर्माण साधनहरू ल्याउन सबभन्दा ठुलो समस्या छ। भोलिको चुनौती चाहिँ अब यसलाई सबै संरक्षण गर्ने जिम्मा भोलि गएर नगरपालिका अनि कछुवा संरक्षण विज्ञ एउटा संस्था रहन्छ, त्यस पछाडि बेतना सिमसार सामुदायिक वन उपभोक्ता समिति रहन्छ। त्यस बेला अरू चुनौती आउन सक्छ।
अर्को क्वेसन छ
सर, मैले सुनेको बेतनामा अरू ठाउँभन्दा पनि पहिले अरू ठाउँभन्दा पहिले एउटा मानव सभ्यता थियो अरे। तपाईँलाई यो कुरा सही हो लाग्छ कि लाग्दैन?
यो एकदम 100% सही हो। तपाईँहरू अहिले यहाँ घुमेर जानुहोस्, उ त्यहाँ एउटा नहर छ, त्यो नहर ठ्याक्कै काटेर यो माथि यो देखिएको जङ्गल, यो माथि हेर्नुहोस्, यो जङ्गलदेखि केही उत्तर 15-20 मिटर उत्तरको भाग त्यहाँ चाहिँ पुरातत्व विभागले उत्खनन पनि गरेर लगभग 2700देखि 3000 वर्ष पुरानो मानव बसोबास गरेको ठाउँ हो त्यो। यो पैनी अर्को माथि यसको यो खोलाको यता माथिबाट एउटा बाँध छ, त्यो बाँधबाट आएको हो। त्यो बाँध उत्खनन गर्दाखेरि त्यो पैनी खन्दाखेरि त्यहाँको भेटिएको छ। त्यसमध्ये अझै राम्रो कुरा के छ भने तपाईँ जस्तै विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयको मास्टर डिग्री आर्किटेक्चर पुरातत्व
आर्कियोलोजी।
आर्कियोलोजीको विद्यार्थीहरू 17 जना र 2 जना प्रोफेसर डक्टरहरू, एकजना भर्खर अहिले अस्ति मैले देखाएको थिएँ, उहाँ रिटायर हुनुभयो 2-3 दिन अगाडि, उहाँहरू समेत आएर हेर्नु भएको थियो। उहाँहरूले के भन्नुभयो भने त्यहाँ सङ्कलन गरिएको त्यस बेलाको सामग्री हेरेर उहाँहरूले नेपालमा एउटा कुरा पढाइराख्नु भएको रहेछ, एउटा सूक्ष्म हतियार भन्ने सानो कलमको निब जस्तो ढुङ्गाको तिखो भएको त्यो चिज यहाँ भेटियो, तर हाम्रो नेपालमा त्यो पाइँदैन भनेर त्रिभुवन विश्वविद्यालयमा उहाँहरूले पढाउँदै हुनुहुँदो रहेछ। यहाँ पाएपछि उहाँहरू आफै अचम्मित हुनुभयो, हामीले त अहिलेसम्म नेपालमा पाइँदैन भनेर पढाएको, तर बेलबारीमा त बेलबारी पनि नेपालमै हो, यहाँ रहेछ भनेर उहाँहरूले टिपोट गरेर लानु भएको छ। त्यो चाहिँ 2700देखि 3000 वर्ष पुरानो, जुन चाहिँ यो माटोको सतहभन्दा 1 मिटर तलदेखि मात्रै त्यहाँको त्यो फोसिल अथवा अवशेषहरू भेटिन्छ पुरानो।
त्यसैले त्यो क्षेत्र चाहिँ हो, यता तलतिरको क्षेत्र होइन। अझै पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो बस्ती क्षेत्रदेखि उत्तरको क्षेत्र दुईपट्टि धेरै ठुल्ठुलो सिमसारको भव छ। कालान्तरमा धेरै वर्ष अगाडि, 5000 वर्ष अगाडि यो क्षेत्र एउटै पोखरी थियो भन्ने अध्ययनकर्ताहरूको अनुमान छ। त्यसमध्येको एउटा सिमसार क्षेत्रको भागमा रहेको यो, अर्को चाहिँ उता सिसौली, उता मासतिर अमना, अनि बेलबारी सिँगै एउटा पोखरी थियो पानीको भवको हिसाबले, तर अहिले सुक्दै सुक्दै गइसकेपछि यो समेत सुक्ने अवस्थामा छ। यसले चाहिँ पानीको संरक्षण पनि गर्छ अनि कछुवाको संरक्षण पनि गर्छ।
अब हुन्छ, यिनीहरूलाई छोडिदिउँ। अब तिमीहरू अब उहाँ सरले भन्नु सर होइन, उता 11 12 तिमीहरू ब्याक 11 12।
सिमसारमा पाइने कछुवाहरू जो 4 किसिमको कछुवा छ, त्यसमध्ये एउटा कछुवा हो मयूरपङ्खी कछुवा भनेको। उसको कछुवाको माथिको यस्तो सेलमा चाहिँ 4वटा मयूरको जस्तो, मयूरको प्वाखमा डोलो बुट्टा हुन्छ नि, हो त्यस्तो बुट्टा भएको कछुवा पाइन्छ। यो कछुवा चाहिँ यहाँ मात्रै पाइन्छ, साउथ एसियामै अन्त पनि पाइँदैन। केही केही कछुवा अध्ययन गर्नेले बङ्गलादेशमा पाइन्छ भनेको छ, तर त्यसको अझै पनि उनीहरूले यो ठाउँमा पाइन्छ भनेको छैन। त्यो कहाँ पाइयो र कसरी उनीहरूले कहाँ संरक्षण गर्यो भन्ने पनि छैन। त्यसैले यहाँ चाहिँ छ। यहाँ पनि कति छ भन्दा बिलो 100को नम्बरमा छ। अब यो कछुवा यहाँबाट लोप भयो भने संसारबाटै लोप हुन्छ, अन्त कहीँ पाइँदैन। त्यसैले अहिले बेलबारी नगरपालिकाले यो कछुवा संरक्षण केन्द्रको लागि चाहिँ यो प्रदेश योजना आयोगमा एउटा बजेट माग्यो, त्यसको 65 लाख रुपियाँ उहाँहरूले स्याङ्सन गरिदिनु भयो अघिल्लो पटक। अनि बेलबारी नगरपालिकाले थप खर्च गरेर बेलबारी नगरपालिका अनि बेतना सामुदायिक वन सहित, बेतना सामुदायिक वनको यसमा लगानी छैन, लगानी चाहिँ प्रदेश सरकार र बेलबारी नगरपालिकाको छ। यो चाहिँ कछुवा संरक्षण केन्द्र हो, स्पेसल्ली मयूरपङ्खी कछुवालाई संरक्षण गर्ने उद्देश्यले नेचुरल्ली कसरी संरक्षण गर्न सकिन्छ भनेर तपाईँहरूले त्यो देख्नु भएको छ। त्यो तलतिर सिमेन्टेड गरेको त्यसलाई प्लम वाल भन्छ इन्जिनियरिङ भाषामा। अनि मासतिर ऊ त्यसरी फ्रेम राखेर अब त्यहाँ जाली लगाइन्छ, यहाँ मानव प्रवेश निषेध गरिन्छ। अनि त्यसरी गरिएको क्षेत्र चाहिँ 576, यहाँ आइपुग्दाखेरि 576 मिटर हुन्छ। यो वरिपरि प्लम वाल लागेको, यहाँदेखि त्यहाँसम्म 12 मिटरको ड्याम बस्छ। अनि यहाँ एउटा तलाउ बस्छ, तलाउ हुन्छ र यो तलाउ सँगसँगै त्यो माथिको घारी अनि त्यसलाई चाहिने बालुवा, त्यसको चाहिँ कछुवालाई चाहिँ उनीहरूको इकोसिस्टम यहाँ तयार गरिन्छ र यहाँ संरक्षण गरिन्छ। तपाईँहरूले पनि भेट्नुभयो त्यो मयूरपङ्खी कछुवा भेट्नुभयो भने यहाँ ल्याएर सामुदायिक वनलाई दिने अनि यहाँले ल्याएर संरक्षण गरिन्छ। यो कछुवा चाहिँ लोप हुने अवस्थामा थियो। पहिला 1990मा अमेरिकन स्टुडेन्टहरूले स्टडी गर्दाखेरि यहाँको 9 प्रकारको कछुवा पाइन्थ्यो भन्ने उनीहरूको रिपोर्टमा त्यो छ। तर अहिले बेलबारीको यो बेतना सिमसार सिसौली लगायत सबै हेर्दा 4 किसिमको कछुवा मात्रै छ, 5 किसिमको लोप भएर गइसक्यो। अब ती कछुवाहरू अन्त कहीँ छ भने छ, तर यहाँबाट लोप भयो। र यो मयूरपङ्खी कछुवा चाहिँ तपाईँको यहाँबाट लोप भयो भने संसारबाटै लोप हुने अवस्था छ। त्यसैले यो हाम्रो जैविक विविधताको संरक्षणका निम्ति यो बेलबारी नगरपालिकाले बनाएको योजना हो।
ब्ल्याक सेल है, त्यो ब्ल्याक होइन,
र यो योजना यो सक्सेस भइसकेपछि नेपालमा मात्रै होइन, यो संसारमै यो हाम्रो योजना संसारले देख्छ, त्यतिखेर चिन्छ।
त्यो कालो मरुन अस्ति भाग्दै फेरि
त्यसले चाहिँ अन्तर्राष्ट्रिय पहिचान मिल्छ यो जैविक विविधताको क्षेत्रमा, एक्वाटिक एनिमलको सन्दर्भमा यो त्यस्तो प्रोजेक्ट हो। तपाईँहरूले यो प्रोजेक्टमा तपाईँहरू जस्तै विद्यार्थीहरू पछि स्टडी गर्न आउने, हेर्ने, अनि त्योभन्दा माथिको स्टडी गर्न आउनेहरूले अध्ययन गर्ने ठाउँको रूपमा र संरक्षण केन्द्रको रूपमा रहन्छ है।
रोडमा जहाँबाट क्रस गर्दा सानो
यति कुरा। अब यसमा तपाईँहरूलाई केही सोध्नु छ भने भन्नुहोस् ल।
उता निक्लिँदैछ बाटो
तपाईँहरूले सुन्नु भएको छ मयूरपङ्खी कछुवा बेलबारीमा पाइन्छ भनेर?
सक्छ।
थिएन? कतिजनाले सुन्नु भएको? देख्नु भएको छ? अब यहाँबाट कछुवा बगेर गइसकेपछि बेतना सिसौलीको साइडबाट बगेर तल तल पनि जान्छ। त्यसरी भेटिसकेपछि कसैले पक्रिया छ भने तपाईँहरूले त्यसलाई चाहिँ नमार्नु नखानु भनेर संरक्षण गर्नकोपट्टि ल्याउनुपर्छ। यो संरक्षण अब तपाईँ हाम्रो दायित्व हो, होइन? यो चाहिँ हामी बेलबारीको नागरिकले यो कछुवा बचाउन सक्यौँ भने यो रह्यो, नत्र फोहोरको चाल मात्रै यो पोखरीबाट विशेष गरी यही क्षेत्रमा कछुवाहरू यता माथि माथि चर्न आउँछन् यो छोटो पोखरीबाट। एक वर्ष भयो लक्ष्मी मार्गमा मैले सुने, पछि खाइसकेर 2 महिना पछाडि मलाई रिपोर्ट गर्यो अध्यक्षजी यहीँ भन्नु त्यस्तो कछुवाको मासु मात्रै 52 केजी
यहाँ अस्तिको दिन भाग्दै गरेको हामीले समातेको नि, तपाईँहरूलाई फोटो देखाइदिन्छु ल म।
यहाँबाट लगेको
अहिले ओरिजिनल देखाउनु।
होइन, उहाँ आइहालेपछि म अब सरले कछुवाको बारेमा सरले नै भनेपछि सरले नै म कछुवाको
52 केजीको कछुवा लक्ष्मी मार्गको मान्छेले लगेर मासु बाँडेर खाए। मलाई पछाडि रिपोर्ट आयो। अब जिउँदो चाहिँ भेटेको भए म त्यतिखेर चाहिँ क्याप्चर गरेर ल्याउँथेँ, होइन? त्यस्तो ठुल्ठुलो कछुवाहरू छ। तर हामी नेपाली चाहिँ के छ, जे पनि मारेर खाइहाल्छ।
कछुवा आरी छ, कत्रो आरी हामीले अस्ति भाग्दै गरेको कछुवा हामीले समातेको आरीमा होइन है।
पङ्खी कछुवा संरक्षण केन्द्र गर्ने ठाउँ हो। यो पनि लोपोन्मुख हो, यो पनि लोप हुँदैछ, होइन? कछुवाको धेरै भेराइटी हुन्छ, त्यसमध्ये अघि मैले भने 5 प्रकारको त यहीँबाट लोप भइसक्यो भनेपछि यसलाई संरक्षण गर्नका निम्ति यो चाहिँ हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको एउटा नमुना कार्यक्रम हो है।
ल
पुलको छेउमा उभिराख्नु है।
उपभोक्ता समितिको क्षेत्रभित्र पोखरीको छेउमा छौँ र यो समितिको अध्यक्ष शम्भू भट्टराई सर हुनुहुन्छ। त्यसरी नै उपाध्यक्ष रिता निरौला पोखरेल कोइराला रिता कोइराला हुनुहुन्छ, निरौला हुनुहुन्छ, उहाँ म्याडम पनि हुनुहुन्छ, उपाध्यक्ष, उहाँ अध्यक्ष सर हो, उहाँ उपाध्यक्ष म्याडम हो। र अहिले हामीले चाहिँ यहाँ बेतनामा भइरहेको कतिपय कुराहरू, यहाँ रहेका कुराहरूको बारेमा हामी बुझ्न आएका छौँ र आफ्नो अब सरले भन्नुहुनेछ होइन, पहिला सुरुमा थोरै परिचय सरले दिनुहुनेछ यहाँको यो बेतनाको सन्दर्भमा, अनि भाइ बहिनीहरूलाई लागेको प्रश्न सोध्नु पर्ने। ल ल सर, शम्भु सर।
नमस्ते, शुभ प्रभात सबैलाई। सर्वप्रथम तपाईँहरूलाई यस बेतनामा स्वागत गर्न चाहन्छु। तपाईँहरू अध्ययन अवलोकन भ्रमणको सिलसिलामा बेतनामा आउनु भएको छ, त्यसको लागि तपाईँहरूलाई स्वागत छ। अब बेतना तपाईँहरूले सुन्नु नै भएको छ, तपाईँ पनि बेलबारीवासी नै सबैजना हुनुहुन्छ। त्यसले गर्दा बेतना चाहिँ एउटा जैविक विविधताले भरिपूर्ण संस्था हो। यो बेतना सिमसार सामुदायिक वन उपभोक्ता समिति भन्छ यसको नाम, फुल नाम। तर यो वन ऐन अन्तर्गत बस्नुपर्ने भएकोले मात्रै यो चाहिँ उपभोक्ता समिति हो, अन्यथा यो भनेको चाहिँ विशेष गरी यो सिमसारलाई सुरक्षित राख्न मानव जीवनसँग जुन सरोकार, प्रत्यक्ष सरोकार चाहिँ जल जमिनमा हुन्छ, त्यसको लागि पनि यो चाहिँ अति नै आवश्यक वस्तु हो। जति पनि पानीहरू देख्नु भएको छ तपाईँहरू, अघि माथि कछुवा सिमसार संरक्षणमा पनि पुगेर आउनु भएको छ, तपाईँहरूलाई त्यहाँ मेयर साहबले सबै कुरो भनिसक्नु भएको छ। त्यहाँबाट निस्केको पानी तपाईँहरूले त्यहाँ थोरै देख्नुभएको छ, 4, 5, 6 ठाउँ गएर यो आउँछ। यसमा जम्मा यो सिमसारको पानीले 1200 बिघा जमिन सिँचाइ हुन्छ। यो पानीमा 6वटा बाँध उपभोक्ता समिति हुनुहुन्छ। अनि त्यसलाई यसले कमाएको बेतना सिमसारले कमाएको 10% चाहिँ हामीले त्यसमा खर्च गर्छौँ होइन। र विशेष गरी चाहिँ यो चाहिँ पर्यावरणलाई जोगाउनको निमित्त यसले विशेष काम गर्छ। यसको चाहिँ क्षेत्रफल योभन्दा अगाडि 174 हेक्टर .9 थियो क्यार, अहिले बढेर फेरि 179 पोइन्ट समथिङ कति भएको छ। यसलाई 3 भागमा बाँडिएको छ। एउटा चाहिँ मानव गतिविधि गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ पार्क पर्यटन बनाउने भनेको चाहिँ तपाईँहरूलाई फेरि बेतना भनेपछि बाटोदेखि तपाईँहरूले उत्तर मात्रै सम्झिनुहुन्छ, तर होइन, 7 हेक्टर 13 हेक्टर जमिन चाहिँ तपाईँको यो बाटोदेखि, बाटोमा हामीले बेतनाको पुल देख्छौँ, त्यो पुलदेखि तलतिर चाहिँ हाम्रो 13 हेक्टर जमिन छ बेतनाको। त्यो चाहिँ हामीले अहिले हाम्रो पहुँच नपुगेर हो, नभए त्यहाँ चाहिँ विभिन्न होटलहरू, रेस्टुरेन्टहरू होइन, विदेशी पाहुनाहरू अथवा स्वदेशी पाहुनाहरूलाई बस्ने होमस्टेहरूको सिर्जना गर्ने खालको त्यहाँ चाहिँ हरेक कुराहरू बनाउने योजनाहरू छन्। तर पनि अब हाम्रो आर्थिक कारणले त्यहाँ हामी बनाउन सकिरहेको छैनौँ। त्यो भने यो चाहिँ जहाँ हामी अहिले उभिएर बसिराखेका छौँ, यो चाहिँ हामीले अध्ययन अवलोकन र निरीक्षण मात्रै गर्ने ठाउँ होइन। तर पनि अब हामीले कतिपय कुरा हाम्रो मापदण्ड अनुसार पुरा गर्न सकिराखेका छैनौँ। अब यहाँ पिकनिक स्पोटहरू आउँछ, हल्ला हुनुहुन्छ। वास्तवमा भन्ने हो भने यहाँ हामीले हल्ला पनि नगर्नुपर्ने। यहाँको जसरी हाम्रो घरमा हामीलाई शान्त वातावरण चाहिन्छ, त्यसरी नै यहाँभित्र भएका जीवजन्तुहरूलाई यहाँभित्र बाँच्न दिनुपर्ने, उनीहरूको हक अधिकार सुनिश्चित हुनुपर्छ। तर हो हल्ला गरेर हामीले होइन धेरै कुरा गरेर उनीहरूको यो वासस्थान, हाम्रो घर जस्तै उनीहरूको यो वासस्थान हो, उनीहरूको यो चिज हो, त्यसलाई हामीले अधिग्रहण गरेका छौँ। यो अधिग्रहणको बेफाइदाहरू हामीलाई अहिले हाम्रो घर घरमा हात्ती पुगेको हामीले सुन्दैछौँ नि। हात्ती हामीलाई खेद्न गएको होइन, हात्तीले हामीसँग कुनै दुश्मनी छैन, तर हात्तीलाई खानेकुरा चाहिन्छ। खानेकुरा गर्दा हामीले अतिक्रमण गर्दै जाँदा होइन, सिमसार लगायत सम्पूर्ण जङ्गलको छेउछाउका राम्रा राम्रा चिजहरू हामीले खाइदिने, मासिदिने र त्यसलाई पुनर्जीवित नगर्ने को कारणले त्यो हात्ती हाम्रो घरसम्म पुगेको हो। उदाहरणलाई किन म त्यो भनिराखेको छु भन्दाखेरि बेतना सिमसारमा पनि हात्ती आयो, भत्कायो, तर कहाँ कहाँ भत्कायो भन्दा तपाईँहरूलाई अचम्म लाग्छ, ठ्याक्कै जहाँ जहाँ हामीले जनावरको लागि खाद्यान्नहरू राखेका थियौँ, जहाँ जहाँ हामीले हाम्रो मानिसले पनि कहिलेकाहीँ खानेकुरा राखेका थियौँ, त्यो ठाउँ मात्रै भत्कायो। त्यसले गर्दा हामीले के बुझ्यौँ, अरू कुनै ठाउँ भत्काएन, अरू कुनै संरचना भत्काएन, जहाँ खानेकुरा थियो त्यहाँ ठाउँमा मात्रै भत्कायो। नभए यत्रो हाम्रो चाहिँ संरचनाहरू कहीँ पनि कसै भत्काएन, पुल भत्काएन, बाटो भत्काएन, रेलिङ भत्काएन, केही भत्काएन, मात्रै उसलाई राखेको हामीले जीवजन्तुहरूलाई। हाम्रोमा त यहाँ फेरि उद्धार केन्द्र पनि हो, तपाईँहरूलाई थाहा छैन, सिमसार मात्रै भन्दैन, यहाँ चाहिँ पशु उद्धार केन्द्र पनि हो क्या, जङ्गली चाहिँ पशुहरूको चाहिँ जङ्गली जनावरहरूको चाहिँ उद्धार केन्द्र पनि हो। यहाँ घाइते भएका जनावरहरू, घाइते भएका चाहिँ जीवजन्तु, जङ्गली जीवजन्तुहरूलाई यहाँ हामी निको पारेर त्यसलाई चाहिँ हामी फेरि पुनर्वासस्थानमा पठाउँछौँ। केही चाहिँ हामीको हेर्नको लागि अध्ययन अवलोकन केही चाहिँ चिडियाखाना जस्तो राखेर तपाईँहरूले हेर्नु नै भएको छ होला, अरू बेला पनि अहिले पनि हेर्न सक्नुहुन्छ होइन। यही कुरा छ। त्यसपछि यसलाई 3 खण्ड भनिहाल्यो। यो चाहिँ हामीले मानव चाहिँ हेर्ने अध्ययन गर्ने हो भने त्यहाँदेखि मासतिर चाहिँ त्यहाँबाट 1 किलोमिटरभन्दा मासतिर चाहिँ मानव गतिविधि गर्न नपाइने भनौँ, जीवजन्तुलाई खलबल नगरिकन। त्यहाँको अर्को कुरा तपाईँहरूले अरू जङ्गलमा अरू उपभोक्ता समितिले काठ दाउरा बेचेको होइन, रुख ढालेको अनि घर घरमा हामीले किनेको तपाईँहरूलाई थाहा छ होला। तर बेतना सिमसारले चाहिँ त्यस्ता किसिमका कुनै पनि गतिविधिहरू गर्न पाउँदैन। यसले चाहिँ जुन रुख ढल्छ त्यसलाई त्यहीँ ढल्न दिनुपर्छ। किन भन्दा त्यो धमिरा तपाईँ र म मान्छे भएर बाँच्न चाहन्छौँ नि त होइन, हाम्रो पनि जीवनशैली छ। त्यसै गरी त्यो धमिरा जुन जङ्गलमा धमिरा हुन्छ त्यो पनि यो यसको प्राणी हो नि त, यो संसारको प्राणी हो, उसले पनि बाँच्नुपर्छ। त्यो त्यसका धोद्राहरू हुन्छन्, त्यसमा साँपहरू बस्नुपर्छ, त्यो साँपको घर हो। त्यसैले त्यसलाई चाहिँ बिगार्नु हुँदैन है। त्यो इकोसिस्टम तपाईँहरूले पढ्नु भयो होला, सरहरूले पढाउनु भएको छ, इकोसिस्टम बिग्रिन्छ भनेर हामीले त्यो इकोसिस्टमलाई पनि सुरक्षित राख्नको निमित्त त्यो कुनै गतिविधिहरू यो क्षेत्रमा गर्नु हुँदैन र गर्न पाउँदैनौँ। गऱ्यौँ भने हामीलाई नेपालको ऐन कानुन बमोजिम चाहिँ सजाय दण्ड जरिमाना हुन्छ। र हामी लगभग 1600 उपभोक्ता छौँ होइन। अब हामी यसमा चाहिँ भनौँ न, हुन चाहिँ यो अब सबै देश नेपालभित्रैको यो के अरे सिमसार हो होइन। तराईतिर पनि तपाईँको यति सजिलो यति राम्रो, अहिले त अब एसियन हाइवेको नजिकमा भएको पश्चिमको घोडाघोडी तालभन्दा दोस्रो यो छ। अघि नै भनिहाल्नु, यहाँ जैविक विविधताको कुरामा अघि कछुवाको कुरा गरिहाल्नुभयो, यहाँ कस्ता कस्ता कछुवाहरू छन्, के के छन् भन्ने कुरो त अघि नै यहाँको हाम्रो नगर प्रमुखले भनिसक्नु भएको छ तपाईँहरूलाई। र मैले पनि बुझेको जानेको हरेक मान्छे सिकेको हुन्छ, मैले पनि बुझिसकेको छु, म पूर्ण छु भन्दिनँ, अझै कतिपय कुरा होलान्, फेरि पनि अर्कोपल्ट फेरि आउँदा मैले पनि सिकेँ बुझेँ भने तपाईँहरूलाई फेरि भन्ने छु होइन। अहिलेलाई चाहिँ यति नै भने, अब तपाईँहरूका जिज्ञासा केही छन् भने प्रश्न गर्न सक्नुहुन्छ।
नाम सुवेदी हो। म प्रश्न सोध्न गइरहेको छु। बेतनाको नामीकरण कसरी भएको?
यो अब ठ्याक्कै यसरी भन्दा पनि यहाँ चाहिँ बेत होइन, बेत चाहिँ 4 जातको बेत पाइन्छ भन्ने कुरा छ। तपाईँहरूले देख्नु भएन होला, पल्लो छेउमा हेऱ्यो भने चाहिँ 2 जातको देखिन्छ, अरू चाहिँ अलि माथि माथि जानुपर्छ। अघि तपाईँहरू हामी त्यहाँ गएको भन्दा अझै 1 किलोमिटर जुन अघि त्यहाँ सरले भन्नुभयो यहाँ चाहिँ मानव बस्ती थियो भनेको, त्यो मानव बस्तीभन्दा अलिक परतिर गएपछि फेरि एउटा चाहिँ दलदल जस्तो आउँछ, त्यो सिमसार जस्तो बाँधहरू छ, त्यहाँनिर हेर्दाखेरि चाहिँ त्यहाँ बेतना बेत छ क्या। त्यसले गर्दाखेरि अब पूर्वापूर्व कालदेखि भनिआए सुनिआएको चाहिँ यहाँ चाहिँ बेत प्रशस्त पाइएकोले यसलाई चाहिँ बेतना भनिएको हो।
नमस्ते, म रोशन म कक्षा 10मा अध्ययन गर्छु। मेरो प्रश्न चाहिँ रहेको छ, यो बेतना सिमसारमा कछुवा बाहेक अरू केही जीवजन्तुहरू संरक्षण गरिन्छ?
यसरी कछुवा चाहिँ तपाईँको अब उसले आफ्नै वातावरणमा आफै बस्ने र उसलाई संरक्षण गर्ने मात्रै हामीले कुरा गरेका छौँ भने अरूलाई चाहिँ अघि नै मैले भने यो चाहिँ उद्धार केन्द्र होइन, हामीले चाहिँ घाइते भएर ल्याइएका होइन, काहीँ बाटोमा चाहिँ गाडीले हानेको, काहीँ के भएका जनावरहरूलाई चाहिँ हामी कुनै असुरक्षित ठाउँमा जस्तो अजिङ्गरहरू कुनै घरहरूमा दुःख दिइरहेको हुन्छ होइन, ती अजिङ्गरहरू ल्याएर उद्धार गरेर जङ्गलमा छोड्ने। अनि तपाईँको हामी जीवजन्तुहरू पनि कसैले बाटोमा भेट्यो त्यसलाई चाहिँ हामी दबाई गरेर दबाई पानी गरेर त्यसलाई चाहिँ त्यही जङ्गलमै छोडिदिने, उसको आफ्नो वासस्थानमा जाओस् भनेर हामी गर्छौँ। हामीले त्यसरी गर्छौँ। तर विशेष योजना नै बनाएर ठ्याक्कै यही जनावरको लागि अथवा यही पशु पक्षीको लागि भनेर छैन। अहिले हामीले सानो अघि पनि मैले भने सानो चिडियाखाना जस्तो हामीले होइन, उद्धार केन्द्र हो यो, चिडियाखाना होइन। यहाँ चाहिँ घाइते भएका गिद्धहरू हामीले पक्रेर कुनै ठाउँबाट ल्याएको होइन, घाइते भएर आएपछि हामीले यहाँ राखेको र उनीहरू उद्धार गरेर अहिले निको भएर उनीहरू बसेका हुन् होइन। त्यही कुरा हो।
अरूको नाम नमस्कार, मेरो नाम मुनि हो अनि म मेरो प्रश्न यस्तो छ, यहाँ कति प्रकारका बोट बिरुवाहरू पाइन्छ अनि के के हुन्?
बोट बिरुवा त थुप्रो छ तपाईँको यहाँ चाहिँ, अब साल होइन भन्छ, त्यसपछि तपाईँको उत्तिस, बकाइनो, के अरे पाजन होइन, सिसौ त शिरिष, अनि तपाईँको हर्रो बर्रो होइन, विभिन्न चाहिँ तपाईँको चाहिँ औषधिजन्य भनौँ न, हाम्रो पहिले बुढापाका बुवा आमाहरूले जुन एउटा दबाईहरू हुन्छ त्यो दबाईको चाहिँ हर्रो बर्रो राख्ने चाहिँ तर धेरै किसिमको झन् हामीले अस्ति हाम्रो अध्ययनअनुसार अहिले हामीले 10 वर्ष कार्ययोजना एउटा निकालेको छ।
सिसौ, शिरीष, दाँत विषले पनि पाइन्छ।
त्यसमा चाहिँ हाम्रो कति भन्दाखेरि कति 28 थरीका चाहिँ जडीबुटीको बोट बिरुवा वनस्पति र अनि काठको लागि चाहिँ 8 जात कि 9 जातको भन्ने चाहिँ हामीले पायौँ।
नमस्ते, मेरो नाम दिनेश गुरुङ, म कक्षा 10मा पढ्छु। मेरो क्वेसन रहेको यो पोखरीको लम्बाइ र चौडाइ कति होला? लम्बाइ र गहिराइ?
यसको अब हाम्रो के भनेको छ भने 7 पानीको भाग चाहिँ 7 हेक्टर भनेर अहिले होइन भनौँ तपाईँको अहिले ठ्याक्कै अहिले नापेको छैन, केही घटेको होला के छ। तर यसलाई जतिखेर यो बेतना सिमसारलाई चाहिँ गरियो, यसको चाहिँ भूगोल नाप जो गरियो र यसलाई छुट्याइयो, त्यो बेला चाहिँ यसको पानीको भाग चाहिँ होइन यो दुइटै तल्लो र माथिल्लो दुइटै गरेर चाहिँ 7 हेक्टरमा चाहिँ पानी छ भन्ने खालको कुरा छ।
नमस्ते, मेरो नाम करण लिम्बू हो। म कक्षा 10मा अध्ययनरत छु। मेरो प्रश्न यस्तो रहेको छ, भर्खरै भइरहेको जेनजी आन्दोलनले के कस्तो असर क्षति पुर्यायो?
त्यसले चाहिँ हामीलाई साँच्चै क्षति पुर्यायो होइन। अब भौतिक रूपमा त जलाइयो त्यो बेला होइन। अब त्यो बेला अब कसले थामेर थामी नसक्ने भयो होइन। देशै जलो, देशै जल्दा बेतना पनि जलो, नजलाएको भए राम्रो हुन्थ्यो। तर त्यसले असर पर्यो। त्यो डढेको देखेपछि मान्छेलाई यो डढेको छ, बेतना डढेको छ भनेपछि ठ्याक्कै आधी के अरे पर्यटक चाहिँ हाम्रो बेतनामा चाहिँ आधी हुनुभयो ठ्याक्कै। अब केही दिन त ठप्पै भयो, त्यसपछि सुरु गऱ्यौँ हामीले, छिट्टै सुरु गऱ्यौँ हामीले, धेरै दिन त राखेनौँ। एक हप्ताभन्दा धेरै साथीहरूले बन्द गर्नुपर्छ भन्दा पनि हामीले गरेनौँ होइन। 26 गते जलाइयो होइन, हामीले 1 गतेदेखि 24 गते जलाइयो, 1 गतेदेखि नै हामीले 7 दिनको दिनदेखि 8 दिनको दिनमा हामीले चलाइहाल्यौँ। 1 गतेदेखि नै हामीले ओपन गऱ्यौँ होइन, असोज 1 गतेदेखि नै हामीले ओपन गऱ्यौँ। अनि ओपन गर्दाखेरि 2-4 जना आउनुभयो पहिलो दिन, त्यसपछि हुँदै हुँदै बढ्दै गएर अहिले पोहोर साल त अब धेरै नै थियो होइन। अहिले चाहिँ हामीलाई ठ्याक्कै आधी भएको छ, हरेक कुरा आधी छ अहिले। पोहोरको भन्दा पिकनिकमा आउने पनि आधी छ, किनभने जलेको छ अरे भने मानसिकता हुन्छ नि। तपाईँ हामीलाई पनि भन्नु न, केही चिजको डर अथवा त्रास छैन भन्यो भने त हामीलाई त्यो ठाउँ जान मन लाग्दैन नि त। अनि अब बेतना डढो अरे भन्ने जुन कुरा छ, बेतना जलाइयो अरे भनेपछि जलाइयो भनेपछि भवन मात्रै जलाइएको हो, यो भौतिक संरचना जलेको छ, यो चाहिँ प्राकृतिक सौन्दर्यता त जलेको छैन, यो पानी सुकेको छैन, यहाँको माछा केही भएको छैनन्, यहाँका कछुवा केही भएको छैन, यहाँका जीवजन्तु केही भएको छैन। खोल्न त खोलिदिएको, तर त्यो जनावर पनि के भएछ भने तपाईँहरूलाई त्यो घलबलुवै भएछ, निक्लेर हिँडेन। त्यो उनीहरूलाई पनि खोलिदिएको उहाँहरूले, तर पनि त्यो जनावर चाहिँ निक्लेर गएन। अहिले भनौँ आम्दानीको स्रोतले चाहिँ यो घटेको छ, तर जहाँसम्म लाग्छ बढ्दैछ दिनानुदिन। अब साथीहरूले, अब यहाँ आउने साथीहरू पिकनिक आउने, नाउ बिहार गर्न आउने साथीहरूले भन्दै जानुभएको छ र अलिकति बढ्दै गएको छ। हिजो अस्तिभन्दा चाहिँ अब अलिक बढ्दै गएको छ। बिचमा चाहिँ आधी नै भएको थियो। जस्तो पहिले चाहिँ एभरेजमा तपाईँको 300जना मान्छे हाम्रो यहाँ प्रवेश हुनुहुन्थ्यो होइन, सरदर 300जना मान्छे चाहिँ जहिल्यै हुन्थ्यो। कहिलेकाहीँ 20-30 कम भयो भने अर्को 20-30जना बेसी भएर 300को हारामा गइरहन्थ्यो। तर अहिले त्यो छैन, अहिले चाहिँ घटेर तपाईँको ठ्याक्कै 150 200 150 200 150 200 गएको छ। तर पनि अहिले पिकनिकको सिजन शनिबार शनिबार चाहिँ राम्रै छ। अस्ति भर्खर पनि हाम्रो 900को टिकट भयो, तर 900 टिकट होइन, मान्छे चाहिँ फेरि बेसी हो। किन भन्नुहुन्छ भने हामी पिकनिक आउँदा यहाँभित्र जुन पिकनिक आउनुहुन्छ नि, त्यो पिकनिक आउँदा चाहिँ पर हेड 25, दुईजना बराबर एउटा टिकट निकाल्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एन्ट्री चाहिँ 900 देखियो, तर वास्तवमा मान्छे चाहिँ तपाईँको लगभग 1500 मान्छे, किनभने 500जनाको टिकट चाहिँ टु हिल्स भनौँ न, दुईजना बराबर एउटा टिकट आयो, 500जना मान्छे चाहिँ घुम्न आउनुभयो क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ 1500 आउनु भएको हो। तर अब हाम्रो हिसाबले चाहिँ के देखाउँछ भन्दा ठ्याक्कै 1000 मात्रै देखाउँछ क्या, 900 1000 मात्रै देखाउँछ, त्यही हो। त्यसले गर्दाखेरि केही असर चाहिँ परेकै छ।
नमस्ते सर, मेरो नाम खुसी राई, म कक्षा 10 पढ्छु।
नमस्ते।
मेरो प्रश्न चाहिँ यो स्थान स्थापना गर्न कति जति वर्ष लाग्यो?
अब यो चाहिँ ठ्याक्कै भनौँ न, अब म जन्मिँदा नजन्मिँदैदेखि यो ठाउँ बनेको हो होइन। अब यो भनौँ 2025 साल 28 सालतिर चाहिँ यो बाँध बाँधेर यहाँबाट पैनीबाट पानीहरू लगाउने क्रम चाहिँ थियो। यो चाहिँ ठ्याक्कै पछिको चाहिँ जसरी मानव सभ्यताको विकास भयो होइन, भने जस्तै हाम्रो पनि त विकास भयो नि त मानव सभ्यताको होइन। त्यस हुँदै जाँदा यो चिज के हो भन्दै जाँदा हाम्रै बाबुबाजेहरूले पछि पत्ता लगाउनु होइन। अनि यसलाई चाहिँ बाँध बाँधेर पानी लगाउँ भन्ने, त्यसपछि यो चाहिँ सेक्टरमा यो सेक्टर भएछ। सेक्टर भइसकेपछि अनि त्यसपछि अब यो ओहो यो सेक्टर होइन, यो सिम हो, यो त यस्तो रहेछ, यसरी हुँदो रहेछ, यसको उत्पत्ति यसरी छ। तपाईँहरूले जहाँसुकै जानु भने यो बेतना अहिले हेर्नु भने तपाईँहरूले यो बेतनाको कुनै शिर छैन, कुनै खोलाबाट आएको होइन, यो चाहिँ सिम हो। यहीँबाट चाहिँ यही जङ्गलभित्रबाट उत्पादन भएको पानी हो होइन। यसले गर्दाखेरि यो चाहिँ यो हो, सिम हो, यसलाई चाहिँ यो सिमसार हो। यो सिमसारको महत्त्व बुझेर बिस्तारै भयो। त्यसले गर्दा यति नै लाग्यो भन्ने छैन, क्रमिक रूपमा अब मभन्दा अगाडिको सभापति अध्यक्षहरू हुनुहुन्थ्यो होइन, त्यसपछि पहिले बाँस समिति थियो। त्यसले गर्दा यसमा ठ्याक्कै यति लाग्यो भन्ने छैन। तपाईँहरूलाई चाहिँ अब स्मरण रहोस्, तपाईँहरूको चाहिँ प्रिन्सिपल सर चाहिँ मभन्दा ठ्याक्कै अघि मभन्दा दोस्रो, पहिलो म, दोस्रो, तेस्रो, उताबाट गन्दाखेरि पनि उताबाट गन्दा पनि सर तेस्रै होइन, उताबाट गन्दा पनि सर तेस्रै हुनुहुन्छ, यताबाट गन्दा पनि सर तेस्रैमा हुनुहुन्छ। अहिलेसम्म 6वटा समिति बन्यो, 6वटा समितिमा बिचको समिति चाहिँ तपाईँहरूकै प्रिन्सिपल सर हुनुहुन्छ होइन। मबाट छुटेका, मैले नबुझेका अब केही रहेको छ भने तपाईँहरूले सर हामीले बुझेनौँ भनेर उहाँसँगै सोध्नु होला र उहाँले बताइदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब एउटा अन्तिम उहाँलाई उपाध्याय ए माइक आइहाल्यो माइक
नमस्कार सर।
उहाँलाई सोध्नु भयो।
ल।
नमस्कार म्याम, मेरो नाम सक्षम राई। मेरो प्रश्न छ, बेतना सिमसार क्षेत्रको संरक्षणको लागि के के भइरहेको छ र के थप हुनुपर्छ?
अब संरक्षणको लागि त यहाँ त्यस्तो धेरै त होइन, केही कुराहरू थप भएको छ र अझै बेतना संरक्षणका लागि धेरै कुराहरू चाहिँ थप गर्नुपर्ने छ। अहिले हामीले जति थप्नुपर्ने हो त्यो चाहिँ थप्न सकेका छैनौँ र अहिले यो जेनजी आन्दोलन पछाडि त झन् धेरै हाम्रा के भन्छ भौतिक पूर्वाधारहरू पनि धेरै अब नष्ट भएर गएको छ होइन। त्यो कारणले गर्दाखेरि अहिले अब यहाँ भने जस्तो चाहिँ थप्न पाइएको छैन। अब हामीले चाहिँ के सोचेका छौँ भने अब यहाँ अगाडि भर्खरै अब एउटा प्रदेशसँगबाट चाहिँ 17 लाखको बजेट परेको छ र त्यो अगाडि चाहिँ एउटा अब पानीको फोहोरा यसरी बेतना भनेर लेखेको र सौन्दर्यकरण त्यसको लागि छ र अहिले त्यहाँ एउटा त्यो थप बन्दैछ। त्यसले गर्दाखेरि पनि अब आउने पर्यटनहरू चाहिँ अब गेटको अगाडि छ नि त, त्यो झट्ट हेर्दाखेरि चाहिँ सौन्दर्य देखिने भएको कारणले गर्दाखेरि अरू धेरै त्यही एउटा थप हुँदाखेरि पनि धेरै देखिने चाहिँ हामीले आशा गरेका छौँ। र अरू चाहिँ अझै हामीले थप्न नसकेका कुराहरू चाहिँ हामीले योजनामा राखेका छौँ। अझै हामीले चाहिँ 10वटा चाहिँ यहाँ हाम्रो पालामा चाहिँ थप्न सक्छौँ भन्ने चाहिँ अहिले हामीले योजनामा मात्रै राखेको छ। अहिले गर्न चाहिँ हामीले सकिरहेका छैनौँ। तत्कालै चाहिँ अब एउटा हुँदैछ होइन। यस्तो भन्नु।
ए होइन, आउँदैछ आउँदैछ, अलिकति बेतनाको नामहरू पालिका वडा नम्बर 5 को निवासी, लामो समयसम्म ऊ त्यहाँ महेन्द्र आधारभूत विद्यालय भन्छ त्यसको सर हुनुभयो, टिचिङ गर्नुभयो लामो समय, रिटायर हुनुभयो। अनि यहाँको वडा नम्बर 5 को अहिलेको वडा अध्यक्ष हुनुहुन्छ, उहाँको नाम चाहिँ डिल्लीबहादुर कटुवाल। यहाँनिर घर यो नहरदेखि अलिकति दक्षिणपट्टि छ। यहाँको जान्ने बुझ्ने यो विकास गर्नेमा उहाँ पर्नुहुन्छ। र अब तिमीहरूको प्रश्न होइन, उहाँ सरलाई के छ तिमीहरूको प्रश्न, अब यहाँ यिनीहरूको ग्रुप छ आफ्नो आफ्नो होइन, यो सम्बन्धी पहिला यो बाँधेर गर्ने अनि जहाँ जहाँ ठाउँ छ त्यहाँ त्यहाँ गर्ने हो कि एउटा दुइटा। ल ल ल ल अलिकति चाहिँ ल प्रश्न गर त, कसले गर्ने, कसको पालो? ल फर्स्ट लु छिटो गर, ल हेर कसले सोध्ने गरिहाल, मैले झन् अघि रोल नम्बर लगाउनु भने होइन, ल छिटो गरिहाल।
यो स्थान कहिले र कति पुरानो हो?
ल
यो त धेरै पुरानो, अब यसको इतिहास चाहिँ धेरै लामो छ होइन, यो ठ्याक्कै हामी भन्न सक्दैनौँ। मलाई थाहा पाएअनुसार अब यहाँ 50-55 वर्षदेखि म बसेको। यो धनपाल राजा रजौटाहरू पहिला थिए।
अलिक ठुलो भन्नु अझै यस्तै
मोरङ हाङ भन्ने राजाले मोरङ यो जितिसके पछाडि विजय उत्सव मनाउन चाहिँ विजयपुरमा गएर बसे।
हो।
केही राजा रानीहरू त्यतिखेर अहिले पनि धेरै ठुल्ठुला मान्छेहरूले केही मिठो मिठा खानेकुराहरू खाने गर्थे। त्यो राजाहरूले चाहिँ यहाँ माछा मन पराउँथे अनि यो जङ्गललाई देखेर यहाँ चाहिँ माछा हुन्छ भनेर यो तराईमा यहाँ 8-9वटा पोखरी पनि छन्, माछा चाहिँ त्यहाँनिर चाहिँ उत्पादन गरेर अनि यहाँ पुरै गिर्दा थियो, वरिपरि गिर्दा अहिले पनि छ केही अवशेषहरू, पुरै घेरेर यहाँ धनपाल भन्ने राजा चाहिँ यहाँ आएर बसोबास गरेको इतिहासमा पाइन्छ।
धेरै पुरानो। ल नेक्स्ट,
धेरै पुरानो।
जान्नै पर्ने कुराहरू चाहिँ
यहाँको जान्नै पर्ने कुरा त यिनै भने म विवाह व्रतबन्ध हुँदाखेरि, बिरामी हुँदाखेरि होइन, यहाँको केही चढाउने यहाँको पुरानो एउटा चाहिँ चलन छ। यिनै कुराहरू यहाँको जान्ने कुराहरू चाहिँ यो वाल चाहिँ यो खोलाले यो जङ्गललाई कटान गर्न थालिसकेपछि यहाँ थिएन, यो धेरै गहिरो पनि थियो खोला, यसले कटान गर्न सुरु गरिसकेपछि प्रदेश सरकारले चाहिँ पैसा विनियोजन गरेर यो वाल चाहिँ यहाँ राखेर यो धनपाल जङ्गलको संरक्षणको निम्ति चाहिँ प्रदेश सरकारले यो वालको
यो वालको भन्नु त किन बनायो? बनायो।
बनायो।
ल अब यसो अब उता त जाउँ कि। ए कम्पास
यो त वाइट रेन्ज मात्रै छ त हेर्नुहोस्। लु विचित्र यो त हेर्नु, यत्रो पर छ। Wait wait wait,
भूमाफियाहरूले यहाँ बसोबास गरे। त्यतिखेर हामी यङ जवान युवाहरू लगायत दिल्लीमा निवर्तमान चाहिँ के अरे पहिलेका प्रधान पञ्च श्री डिल्लीबहादुर कार्कीको नेतृत्वमा दानबहादुर शाही अञ्चलाधीश, चक्रबन्धु अर्याल सिडिओ लगायतका सहयोगमा चाहिँ यो सबै बस्ती यहाँको हामीले उठाएर अनि यहाँ चाहिँ यसलाई दुई वर्ष यो जम्मै ठेक्कामा लगाएर यहाँ उब्जा बाली भयो, पटुवा तोरी लगाएर त्यसको उब्जाले। त्यतिखेर स्थानीय सरकारसँग त्यत्रो पैसा हुँदैन थियो अहिले जस्तो होइन, गाह्रो थियो। अनि 2 वर्ष यहाँ बाली लगाएर अनि त्यो पैसाले अनि यहाँ वृक्षारोपण सुरु गरेर यो पछिल्लो समयमा 36 साल पछाडि यो जङ्गल प्राकृतिक जङ्गल चाहिँ जम्मै मासे, जम्मै बेचे, यहाँ घरहरू बसे होइन। अनि पछिल्लो पटक त्यो अहिले जीवितै हुनुहुन्छ हाम्रो दिल्लीबहादुर कार्की तत्कालीन पञ्चायती व्यवस्थाका प्रधान पञ्च, उहाँकै नेतृत्वमा चाहिँ अनि वृक्षारोपण गरेर यो जङ्गल यो जमिन रहेर आज हामीले पुरातात्विक ऐतिहासिक महत्त्वको धार्मिक स्थल जोगाउन सफल भएको अवस्था हो। र यी भवनहरू पछि मैले भने 6 करोड जुन छ, अब 7 करोड पैसा सङ्घीय सरकारको पर्यटन मन्त्रालय मार्फत पर्यटकीय हिसाबले आएको बजेटलाई चाहिँ यो सभा हलमा विभिन्न किसिमका कार्यक्रम, यो दुईवटा सभा हल छ, विभिन्न ठाउँमा बस्ने स्थलहरू छन् होइन।
यसमा चाहिँ के गर्ने सभा हल ए
यो चाहिँ त्यस 7 करोडमध्ये सङ्घीय सरकार मार्फत यो चाहिँ भयो। त्यो परिकल्पना गरेका थियौँ।
सेतो
सेतो हात्ती यहाँ पाइन्थ्यो भनेर अब यो बिचमा अलिकति अब नभनौँ त राजनीतिकरण भएर यो चाहिँ नसकिकन उद्घाटन गरे अर्कै समूहले आएर। र यो हात्ती चाहिँ 40 लाखको हात्ती हो।
केले बनाएको यो?
यो के एउटा ढुङ्गो के भन्छन् त्यसलाई,
शिला होला।
होइन, त्यो
फाइबरको हो। यो रङ चाहिँ सेतो हुनुपर्ने, यो पहेँलो हात्ती त पहेँलो हुँदैन कि त कालो पहिला किंवदन्ती त सेतो हात्ती यहाँ पाइन्थ्यो भन्ने थियो, त्यसैले सेतो भनेको यसलाई नभइकन यो उद्घाटन गरेर कार्यक्रम सफल पार्नु है।
फाइबरको भयो। जस्तो त्यहाँ अगाडि बसेको मान्छे के भन्छ त्यसलाई?
40 लाखको यो धनपाल राजा कि के माउते धनपाल राजा चाहिँ यस्ता थिए भनेर अब यसो हामीले चाहिँ परिकल्पना गरेर चाहिँ यस्तै थिए भनेर बनाइएको धनपाल राजा आदिवासी मूलका थिए भनेर चाहिँ बनाइएको।
परिकल्पना बनाएको हो। त्यस्तो फेटा बान्थे के तरबार बोक्थ्यो?
यसमा चाहिँ ठुलो विवाद हो कस्तो बनाउने भनेर 17-18 पटक मिटिङ गरेर एउटा चाहिँ टिम बनाएर अनि यो चाहिँ यस्तो खालको निर्णय गरेर बनायो। यी सब मूल पोखरी यो 1 नम्बर होइन, 1 नम्बर पोखरी हो। र यहाँ चाहिँ कमलको फुल रोप्नु पर्दैन। अस्ति हामीले यो उसमा पुरै धेरै उ भएर सफा गरेको, अहिले चाहिँ कमलको फुलको पातहरू यहाँ आइसकेको छ, यो रोप्नु पर्दैन। र ऐतिहासिक कुरो चाहिँ यहाँ हरेक भक्तजनहरू होइन, विवाह व्रतबन्ध गर्दा हरेक ठाउँमा अघि पनि भने मैले खेत रोप्दा कुनै पनि काम नयाँ काम सुरु गर्दाखेरि यी मसिना घरहरू जुन छन् त्यो घर बनाउनुभन्दा पहिला यी घरहरू यहाँ बनाएर अनि त्यहाँ सुरु गर्ने र यहाँ जल चढाउने, फुलगोडा चढाउने परम्परा चाहिँ यहाँ छ। यो पोखरी
कतिवटा पोखरी रहेछ जम्मा यहाँ? 9वटा। त्यो मध्ये कुन हो यो? मूल पोखरी। अनि के पाइने रहेछ यहाँ? अनि त्यो सानो सानो घर चाहिँ के हो? तिमीहरू जस्तो नयाँ घर बनाउनु आँट्यौ यहाँ भने पहिला यहाँ घर बनाउने, टिनको छाना लगाउने हो भने टिनको छानै भएको, पक्की हो भने पक्की, होइन फुसको हो भने फुसको, त्यस्तो यहाँ बनाउने। अनि यो पूजा गरेपछि मात्रै अनि भरे वहाँनिर आफ्नो घर बनाउने कुरा बुझ्यौ? त्यति महत्त्वपूर्ण कुरा हो। अब यो पोखरी चाहिँ सर के को लागि हो? पहिला किन बनायो होला धनबाद राजाले पनि?
मैले धनपाल राजाले अघि पनि भने यो चाहिँ माछा बढी मन पराउने भएको हुनाले यो तराईमा माछा हुने, पानी हुने होइन, र 9वटा पोखरीको रूपमा यो पहिलो पोखरीको रूपमा सुरुवात गरेर जम्मा विभिन्न ठाउँमा 9वटा, कतिपय ठाउँमा पुरिए पनि त्यहाँ एक दुईवटा बनाइएको पनि छ।
मन पराउने
यो माछा खानका निम्ति, माछा पाल्नका निम्ति बनाइएको पोखरी।
बनायो। अब सर यो यहाँनिर जुन यसमा छ नि बिरुवा, यो बोट बिरुवा, यो चाहिँ कुन कुन प्रजातिको छ सर, यो भनिदिनु त सर?
यहाँ कर्मा छ, सिसौ छ, अनि यो स्यालफोस्रो भनिन्छ पहाडतिर, स्यालफोस्रो छ।
हजुर। ए
धेरै प्राकृतिक हिसाबका बिरुवाहरू हुन्। त मैले अघि पनि भनिसकेँ, जम्मै काटेर नष्ट भएर।
होइन, त्यही पनि नाम भनिदिँदै जानु त भएको छ।
कर्मा छ, अब बेल छ होइन, लामपाते छ, यिनै बिरुवाहरू विभिन्न प्रजातिका बिरुवाहरू छन्।
ल सरलाई धन्यवाद छ। अब अध्यक्ष यहाँ यो समितिको अध्यक्ष पनि आउनुभयो कि? घरहरू सानो घरहरू यता पनि छ, घरहरू हेर्नु, यो पनि टिप्दिनु त। हो चाहिँ यहीँबाट यसो गरिदिनु, सबै पऱ्यो नि, यहीँदेखि लामो लगिदिनु, यता पनि देखाइदिनु। यहाँ नयाँ खानाहरू छ, उ त्यहाँदेखि यत्रो गरेर ल्याउनु त। अब यहाँ ठाकुर खोइ गर्नु, कत्रो छ यो नाप, यसरी नाप बसेर बसेर नाप हो त्यहाँ।
बसेर
हो यसरी गर्नु, कतिजनाको पुग्दो रहेछ क्या हो त्यहाँ हो त्यसरी मजाले गर्नु, अलिक हो त्यहाँ अर्कोले छो, त्यहाँ अर्कोले त्यहाँ कहाँसम्म आयो?
पछि त्यसपछि स्कुलमा गएर यो कति रहेछ गोलाइ भन्ने थाहा भयो नि स्कुलमा गएर।
त्यति तिनजनाको त्यति मात्रै आयो, तिनजनाको त्यति मात्रै आयो। यहाँ अझै यता गर, यहाँ छेउमा चाहिँ गर, हो त्यहाँ। ल
सबैभन्दा ठुलो रुखको गोलाइ कति रहेछ भनेपछि स्कुलमा गएर त्यो नाप्ने यसरी बसेर।
हो यहाँ बुझ्नु पऱ्यो। अब तिमीहरूको यति भयो, यति भएपछि यसको गोलाइ कति भयो त, यो कुरो थाहा हुनु पऱ्यो होइन। ल यो बेलबारी वार्ड नम्बर 5, उतो नहरदेखि तल्लोपट्टि उहाँको घर छ, शनिहाट बजार भन्छ, त्यहाँनिर छ। यो धनपाल यो गढी जुन छ यसको चाहिँ समितिको अध्यक्ष हो, लो नाम मणिलाल भगत थारू।
मेरो नाम यो पुरै नाम भन्नु पर्यो सर?
तपाईँको आफ्नो नाम भन्नु न पुरा, पहिला नाम भन्नु।
होइन होइन, यो धनपालगढी पुरातात्विक ऐतिहासिक धार्मिक तथा पर्यटकीय व्यवस्थापन समितिको अध्यक्ष म मणिलाल भगत, वडा नम्बर 5।
अध्यक्ष।
यो धनपालगढी यो मन्दिरको बारेमा यहाँ मैले भन्न गइरहेको छु। यो पुरापूर्वकालमा चाहिँ हामीले थाहा पाएअनुसार यहाँ चाहिँ तपाईँको यो यस्तो थिएन, यो चार धुरी भएको खरको छानो भएको थियो।
हजुर हजुर
यो धनपाल राजा धनपाल गढी भन्नाले के बुझिन्छ भने सेनासहितको राज्य यहाँ चाहिँ राजा थियो भन्ने कुरो बुझिन्छ।
गढी भनेपछि बुझ्यो।
गढी भनेपछि त्यसको जस्तो निर्माण स्थल जुन यहाँ वरिपरि त्यो ऊ छ नि वाल जस्तो, त्यो इँटाहरू पनि त्यहाँ अवशेष अहिले छँदैछ।
हजुर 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 हजुर
अनि त्यसको जुन बनावटी जुन सेनाले बस्ने जुन चारैतिरको पानीको त्यस्तो खालको छ, गहिरो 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 खालको सबैतिर वरिपरि छ।
ल ल गहिरो वरिपरि वरिपरि
यता नदी नै पऱ्यो। त्यो भन्नाले वास्तवमा यो चाहिँ धनपाल राजा राज्य गरेकै ठाउँ हो।
वरिपरि पानी चाहिँ किन राखेको त त्यो?
त्यो कुनै मान्छे आक्रमण गर्दाखेरि त्यहाँ शत्रुले नआओस् भनेर त्यो उ गरे, त्यो नियम हुँदो रहेछ क्या सेनाको।
शत्रुले आक्रमण सजिलै नआओस् भनेर। हजुर, ए नियम, त्यो बेलाको।
हजुर, त्यसले त्यो बुझिन्छ।
हजुर हजुर,
अनि यहाँ चाहिँ धनपाल राजाले राज्य गरेकै हो 700 वर्ष करिब अगाडि।
700 वर्ष करिब। हजुर,
अनि यहाँ चाहिँ यो पोखरी ए हजुर।
यसलाई मन्दिरलाई नि तपाईँले मन्दिरलाई नै भन्नु, यो कहिले बन्यो यो?
अनि यो मन्दिर चाहिँ तपाईँको एमालेकै पहिलो
बुद्धि विनोद गरी
पहिलो चाहिँ फनालालको पालामा भयो, दोस्रो चाहिँ बुद्धि विनोद यहाँ गाविस अध्यक्ष
दोस्रो बुद्धि
अध्यक्ष।
भएपछि 58 सालमा चाहिँ यो निर्माण भएको हो।
ए अब यहाँ चाहिँ कुन देवता हुनुहुन्छ त यहाँ?
हजुर, यो धनपाल राजाकै मन्दिर भन्नु पर्यो।
मन्दिर हो यो भित्र चाहिँ सडियो धामी।
अनि उता चाहिँ सडियो धामी, अहिले 11 पुस्ताको उनीहरू उहाँहरूको
ए उहाँको छ
पूजा गर्न सुरुवात गर्नुभएको सडियो धामीले।
सडियो धामी।
सडियो धामीले गर्नु थाल्नुभयो।
यहाँ पूजा गर्नेलाई सडियो धामी।
अहिले त्यसको छोरा नातिहरू 11 पुस्तामा अहिले चलिराखेको छ।
त्यो चलिरहेछ। यहाँ पूजा गर्ने 11औँ पुस्ता हो।
हजुर,
यो चाहिँ किन, यो के बनाएको यो भन्नु त?
यो तपाईँको
यो नानीहरूलाई सुनाउनु पर्यो नि त।
यो उमा तपाईँको त्यो
यसलाई मौलो, मौलो हो,
यसलाई मौलो भनिन्छ।
बोकाहरू काट्दाखेरि यहाँ ल्याएर उ गर्ने चलन छ।
बाँधेर यहाँ काटिन्छ।
हजुर। अनि यहाँ चाहिँ यो ढिकुटी भन्छ, मोडा,
यहाँ
त्यो राजाको मोडा यहीँ बनाएको थियो।
हजुर
अनि यो चाहिँ अहिले अब पहिले त बाँसको उ गरेर बनाउने चलन थियो, अहिले चाहिँ अब त्यो नमुना मात्रै भएको।
बनाउँछ र नमुना राख्यो।
सबै नमुनै त हुन्।
अब तिम्रो प्रश्न के छ लु भन त उहाँलाई। एउटा सोध, एकजना को बाँकी छ? एकजना दुईजना, ल छिटो ल।
यो स्थान प्राकृतिक रूपमा कति सुन्दर छ?
यो प्राकृतिक रूपले त धेरै सुन्दर छ, तर यहाँ हाम्रो विभिन्न पार्टीप्रति उसले गर्दा ओझेलमा परेको यो ठाउँ हो होइन। अहिले समितिविहीन पनि 12 वर्ष त्यत्तिकै रह्यो। त्यसले गर्दा यहाँ एकताल त तपाईँको यो नासै भएर एउटै यहाँ घर बस्ने बाली नाली लाएर उ गर्यो, सबै सखाप भएको थियो। त्यसपछि तपाईँको कति 36-37 सालमा होइन त्यो दानबहादुर शाही अञ्चलाधीश र डिल्लीबहादुर कार्की चाहिँ यहाँको प्रधान पञ्च।
दिल्लीबार कार्कीको नेतृत्वमा भनौँ न,
पर्यटकहरूको आउने सङ्ख्या कति छ?
अहिले त्यस्तो पर्यटक आउने त छैन, तर पिकनिकको आन्तरिक यो हाम्रो सुनसरी, मोरङ, तपाईँको यता बेलबारी, यो कठारा, यो मोरङभरिकै करिब आउँछ र सुनसरीतिरको चाहिँ प्राय गरेर
आन्तरिक मोरङभरि
करिब कति आउँछ वर्षमा जना यसो अनुमान गर्दा?
यहाँ हाम्रो अनुमान त तपाईँको अस्तिकोमा 13 ग्रुप आएको थियो, त्योभन्दा अगाडि 7-8 ग्रुप आएको थियो। अब मान्छे गर्ने आएन।
गर्ने कुरा 20 ग्रुप भनेपछि एउटा कम्ती 20-25 छ भने हुन्छ। अरू को रह्यो बाँकी? सक्यो?
यो स्थानले चाहिँ अहिलेको वर्तमान पुस्तालाई के विशेषता अथवा के बुझाउँछ, के सन्देश दिन्छ?
ए
यो स्थानीयलाई चाहिँ के हो,
यस्तोहरूले होइन, अहिले यस्ता केटाकेटीले के बुझ्ने अब भनेको यस्ता छ नि नाति नातिनी जस्ता, यस्ताले के बुझ्ने अब यो स्थानीय देखेर?
अहिलेको
यो ठाउँलाई हामीले संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। आफ्नो जुन इतिहास जुन छ हाम्रो थारूको संस्कार संस्कृति, त्यसलाई चाहिँ हामीले जोगाउने। यो पोखरीमा तपाईँको वैशाख 1 गते जुन नयाँ वर्षमा बिहा हुन्छ, वैशाखदेखि यता वैशाख 1 गते भित्रमा उता फागुनदेखि उताको बिहा जति हुन्छ हाम्रो यहाँ सेलाउने चलन छ। त्यो के भन्छ त्यो हाम्रो चाहिँ अब त्यो मर के थारू त्यसलाई
थारू भाषामा चाहिँ के भन्छ? देश बिहे गरेपछि यहाँ चढाउने गर्ने भाग्ने, त्यहाँको रहेको फलफुलहरू सबै कुरो यहाँ लिएर
फुल फुल त्योमा अनि त्यहाँ छाम्छ। छाम्दाखेरि तपाईँको घोङ्गी झुना केही भेट्यो भने, घोङ्गी भेट्यो भने छोरा, चाहे त्यो के अरे सितुवा भेट्यो भने छोरी हुने, त्यो हाम्रो चलन छ।
सिप छोरी ए त्यो
अनि हिले माछा भेट्यो भने छोरा हुने, पोथी माछा भेट्यो भने छोरी, यसरी माने ऊ अनुमान हुन्छ पनि, त्यसरी पुग्छ, त्यसो चलन छ हाम्रो यो।
छोरी हुने त्यसरी चाहिँ अनुमान गर्ने प्राय पुग्छ। हजुर ल सुन, यहाँ सुन है। अब तिमीहरू भाइ भए जसले हिले माछा भेटाउनु भयो उयो छोरा भए
त्यो बिहे गर्ने त्यो फुल सेलाउन आउँछ नि त्यतिखेर।
हो त्यतिखेर, अरू बेला जताभावी होइन त्यो बेला। अब को बाँकी रह्यो? अब छ कोही बाँकी? ल
यो ठाउँको क्षेत्रफल कति छ?
यसको क्षेत्रफल अहिले वरिपरि घेरेको 20 हेक्टर हो, भनेको 30 बिघा।
20 हेक्टर, 20 हेक्टर दुइटै लेख्यो, 20 हेक्टर 30 बिघा। अब को बाँकी रह्यो? ल
सुरक्षाको अभावले भविष्यमा के समस्या आउन सक्छ?
अलिक फेरि मजाले बिस्तारै भन्नु।
सुरक्षाको अभावले भविष्यमा के समस्या आउन सक्छ?
सुरक्षाको अभावले भविष्यमा के समस्या आउन सक्छ?
सुरक्षाको अभावले त धेरै यहाँ असुरक्षा भइराखेको छ। तपाईँको मैले तपाईँलाई त्यो बेला पनि भने, यहाँ जेनजी सरकार जब आयो नि, होइन के हुन्छ हौ सर, यो त यहाँ हाम्रो त भत्ताभुङ्ग पारिसकेको छ लथालिङ्ग।
ल बदा हो
यहाँ हामीले अब समिति विहीन सबैतिर समिति विहीन हुने भयो। अनि यहाँ त धनपालगढीमा पनि सबै तार सार चोरेर खतम पारेर ढोकाहरू भत्काएर खतम पारिसक्यो।
हो हो त्यतिखेर बदमासी गरे।
अनि त्यो बडा मुस्किल भयो सर, के हो हामीले के गर्नुपर्छ? ए तपाईँ धैर्य गर्नु, अहिले केही हुँदैन भन्नुभयो, होइन
सुरक्षा भएन भने,
अब सरले भनिदिनु ल, सरले भन्नु।
भएन। अनि अनि
सुरक्षा यदि हाम्रो चाहिँ भएन भने, यसको राम्रो सुरक्षा दिन सकिएन भने, अघि हामीले हेर्दै जाँदाका घरका जुन झ्याल ढोकाहरू भत्किँदै गए, भोलि त्यो दिवाल भत्काउन सक्छन्। यो विनाश, यो जङ्गलको पुरै विनाश हुन्छ। यो जङ्गल विनाश भयो भने यसको कुनै महत्त्वै हुँदैन। यसको चाहिँ एकदम पर्यटकहरूलाई आकर्षण गर्ने भनेका यो जङ्गल हो होइन। त्यसले गर्दा सुरक्षा चाहिँ महत्त्वपूर्ण कुरा छ यसलाई जोगाउनका निम्ति।
अरू कोही छ बाँकी? कसो बाँकी र सक्यो? सक्यो?
ऊ यहाँनिर भएको घोडा चाहिँ के हो सर?
यो घोडा ल, कुन घोडा? ऊ त फुल घोडा।
फुलगोडा, यसलाई फुलगोडा भन्छ,
ए यो फुल घोडा चाहिँ के हुन्छ भने अब पूजा गर्न आउँदा फुल घोडा ल्याउने चलन छ, यहाँको नियम छ।
ल्याएर चढाउनु पर्ने यहाँको चाहिँ नियम।
यो फुल घोडा चाहिँ के को बन्छ भनिदिनुहोस् त त्यहाँ अलिकति, तिनीहरू त त्यो पनि देखाएको छैन नि त।
फुल घोडा भनेको त्यो पानीमा हुन्छ भनौँ न,
पटेर पटेर
पटेर जस्तै हुन्छ एउटा पानीमा त्यसैको डन्ठी बन्छ।
पटेर
यो तराई भनौँ न आदिवासी मूलकोमा यहाँ चाहिँ जहाँसुकै मन्दिरहरू छन् सबै ठाउँमा यो फुलगोडा चाहिँ चढाउने प्रचलन।
फुल घोडा चढाउने। ल अब एउटा चाहिँ म एकछिन ल, म अब ए सुन विद्या ए स्टुडेन्ट, अब आज यो हाम्रो स्कुलको कार्यक्रममा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू छन्, 44जना मध्ये 4जना आएन छन्, 40जना छन्। 40जना विद्यार्थी र हामी शिक्षक सबैको तर्फबाट बेलबारी वडा नम्बर 5 का वडा अध्यक्ष डिल्लीबहादुर कटुवाल सरलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। त्यसरी नै यो धनपालगढी संरक्षण समितिका अध्यक्ष मणिलाल भगत थारूज्यूलाई पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। र यहाँनिर एउटा फोटो सामूहिक खिचौँ अब उहाँसहित, अनि त्यहाँदेखि चाहिँ अनि खाजाभुजा खान जाने।
यहाँ अब कता जति बनेको कसरी बिच बिचमा धेरै फुल्छ। कति राम्रो छ।
नगरपालिकाका प्रमुख दिलप्रसाद राईज्यूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। त्यसै नै बेतना सिमसार सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष शम्भू भट्टराईज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै नै उपाध्यक्ष रिता कोइराला निरौलाज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कर्मचारी प्रमुख ज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको चाहिँ कार्यक्रम समाप्त भएको छ।